न्यौपाने, सूचना अधिकारी तथा सहायक प्रवक्ता, परराष्ट्र मन्त्रालय। श्रीमान सहसचिवज्यूहरू, उपसचिव मित्रहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षद्वय, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ केन्द्रीय सचिवालयका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा अन्य सम्पूर्ण उपस्थितहरूमा मेरो सादर अभिवादन। आज हामी परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घको संयुक्त प्रेस मिट कार्यक्रममा भेला भएका छौँ। मूलतः मुलुकमा प्रजातन्त्रको पुनर्स्थापना भएसँगै अध्ययन, रोजगारी लगायतका अवसरको खोजीमा हामी नेपालीहरू विदेशिने क्रम बढेको हो। मुलुकको ठुलो जनशक्ति बाहिरिँदै गएको अवस्थामा विदेशमा रहेर हासिल हुने सिप, ज्ञान, पुँजी, प्रविधि, सम्पर्क र पहुँचलाई राष्ट्रहितमा परिचालन गर्ने मूल उद्देश्यले नेपाल सरकारको तर्फबाट गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 र गैर आवासीय नेपाली सम्बन्धी नियमावली 2067 तर्जुमा गरी कानुनी प्रयत्न सुरु गरिएको हो। यद्यपि सङ्गठन स्थापनाको झन्डै 20 वर्ष हुँदै गर्दा गैर आवासीय नेपाली सङ्घ विभिन्न परिस्थितिबाट अघि बढ्दै विभाजनको चपेटामा समेत पर्न गयो। यसबाट गैर आवासीय नेपाली सङ्घ स्वयंले संस्था स्थापनाका बखत र नेपाल सरकारले कानुनत गरेका अपेक्षाहरूमा धक्का पुगेको महसुस गरियो। यसबाट गैर आवासीय नेपाली सङ्घ ती सबै उतार चढावहरूलाई चिर्दै आज गैर आवासीय नेपाली सङ्घ पुनः एकट्ठा भएको छ, एकजुट भएको छ। सशक्त संयोजनकारी भूमिका निर्वाह गर्दै विश्वभर छरिएर रहेका नेपालीहरूको हित र नेपालको हितमा एकजुट भएर लाग्ने गैर आवासीय नेपाली सङ्घको यो वर्तमान समयको सकारात्मक कदममा नेपाल सरकार र सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय सँगसँगै छ।
हेलो। महेशजी, मेरो सुनिएको छ?
यसै सन्दर्भमा र आगामी मार्चमा सम्पन्न हुने तय भएको गैर आवासीय नेपाली सङ्घ 12औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन NRNA 12th Global Conference and International General Assembly समेतको सन्दर्भमा आजको संयुक्त प्रेस मिट आयोजना गरिएको हो।
हेलो। हेलो महेशजी, मेरो सुनिएको छ?
आजको कार्यक्रम अवधिभरका लागि केही अनुरोध गर्न चाहन्छु सबैजनालाई। कृपया सबैले आफ्नो अगाडि रहेको माइक बन्द अवस्थामा राखिदिनु होला र आवश्यक परेको समयमा मात्र अन गरेर प्रयोग गर्नुहुन अनुरोध गर्दछु। त्यसै गरी मोबाइल फोन साइलेन्ट मोडमा राखिदिनु र तोकिएको समयको परिपालना गरिदिनका लागि समेत सबैमा अनुरोध गर्दछु।
हेलो।
अब म कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्न चाहन्छु।
भयो भयो,
सर्वप्रथम मन्त्रालयका प्रवक्ता एवं सार्वजनिक कूटनीति महाशाखा प्रमुखबाट स्वागत मन्तव्य हुनेछ।
सुनियो नि।
त्यस पश्चात गैर आवासीय नेपाली सङ्घको तर्फबाट अध्यक्षद्वय तथा संस्थापक अध्यक्षबाट सम्बोधनहरू हुनेछन्। मध्यभागतिर प्रश्नोत्तर खण्ड रहेको छ र अन्त्यमा श्रम आप्रवासन तथा डायस्पोरा समन्वय महाशाखा प्रमुख एवं सहसचिवज्यूबाट समापन मन्तव्य हुनेछ। अब म थप ढिलाइ नगरी सहसचिव तथा प्रवक्ता श्री लोकबहादुर छेत्रीज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
यसमा छ आइरहेको। धन्यवाद। श्रम आप्रवासन महाशाखाका प्रमुख तथा मन्त्रालयका सहसचिव श्री रामकाजी खड्काज्यू, मन्त्रालयका सहकर्मी साथीहरू, यहाँ उपस्थित एवं भर्चुअल माध्यमबाट जोडिनुभएका गैर आवासीय नेपाली सङ्घका सम्माननीय अध्यक्षज्यूहरू तथा सङ्घ र सचिवालय लगायतमा विभिन्न जिम्मेवारीमा रहनुभएका व्यक्तित्वहरू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष श्री उपेन्द्र महतोज्यू, यदि उहाँ जोडिनु भएको छ भने भर्चुअली उहाँले जोडिन्छु भन्नुभएको थियो। सञ्चार क्षेत्रबाट आउनुभएका सञ्चारकर्मी मित्रहरू, गुड आफ्टरनुन, नमस्कार। म लोकबहादुर छेत्री, प्रवक्ता, परराष्ट्र मन्त्रालय। यस महत्त्वपूर्ण कार्यक्रमको उद्देश्यका बारेमा हाम्रो सहप्रवक्ताज्यूले यसअघि नै बताइसक्नु भएको छ। म त्यस विषयमा प्रवेश गरिनँ। यहाँहरूमा विदितै छ, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा आजको यस पत्रकार सम्मेलन, संयुक्त पत्रकार सम्मेलन आयोजना गरिएको हो। यस कार्यक्रममा सहभागिताका लागि हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मन्त्रालयका तर्फबाट, एनआरएनएका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत म हार्दिक स्वागत तथा उपस्थितिका लागि धन्यवाद, यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछु। फोकल मिनिस्ट्रीका रूपमा रहेको यस मन्त्रालयबाट गैर आवासीय नेपालीसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा उहाँहरूसँग मिलेर यसरी संयुक्त रूपमा जानकारी आदान प्रदान गर्नु वास्तवमै खुसीको विषय हो। गैर आवासीय नेपाली सङ्घभित्र हालै सम्पन्न बृहत एकताका लागि म सम्पूर्ण नेतृत्व, पदाधिकारी तथा सदस्यहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो एकता केवल संस्थागत उपलब्धि मात्र होइन, विश्वभर छरिएका नेपालीहरूका साझा सपना, अपेक्षालाई एउटै दिशामा उन्मुख गराउने महत्त्वपूर्ण कदम पनि हो। आगामी दिनमा सङ्घले अझ प्रभावकारी, समन्वयात्मक र परिणाममुखी भूमिका निर्वाह गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको संविधान, गैर आवासीय नेपाली सम्बन्धी ऐन तथा नियमावलीले गैर आवासीय नेपालीहरूलाई राष्ट्र निर्माणको क्षेत्रमा महत्त्वपूर्ण साझेदारका रूपमा स्पष्ट रूपमा परिभाषित गरिसकेको छ। विश्वभर आर्जन गरिएको ज्ञान, सिप, पुँजी, प्रविधि, अनुभव, नेटवर्क लगायतलाई नेपालमा लगानी, उद्यम, सिप हस्तान्तरण र सुधारका माध्यमबाट उपयोग गर्नु आजको आवश्यकता हो। यस सन्दर्भमा नेपालीका लागि नेपाली भन्ने जुन हाम्रो मूल मन्त्र छ, त्यसका साथ अगाडि बढिरहेको गैर आवासीय नेपाली सङ्घको योगदान उल्लेखनीय नै रहँदै आइरहेको छ। सङ्घभित्र हाल स्थापित भएको एकताबाट परराष्ट्र मन्त्रालय पनि उत्साहित भएको छ। एकता नै बल हो भन्ने विश्वासकै आधारमा सरकार र गैर आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै अघि सारेका योजना र सपनाहरू अब व्यवहारमा सफल हुँदै जाँदैछन्, सार्थक बन्दै जाँदैछन् भन्ने हाम्रो दृढ विश्वास रहेको छ। एकताको बलबाट वास्तवमै एक सशक्त र प्रभावकारी भूमिकामा यो सङ्गठनको रूपान्तरित हुँदा आशा र ऊर्जाको सञ्चार गैर आवासीय नेपालीमा मात्र होइन, समग्र देशमै उत्साह थपिएको अवस्था हो। लगानीका माध्यमबाट समृद्धि हासिल गर्ने हाम्रो साझा उद्देश्य समेत हासिल गर्न महत्त्वपूर्ण योगदान पुग्ने हामीले अपेक्षा गर्न सक्दछौँ। विशेष गरी सन् 2025 नोभेम्बर 30 मा सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा भएको सहमतिले सङ्घभित्र मात्र होइन, समग्र गैर आवासीय नेपाली समुदायमा आशा र ऊर्जाको नयाँ सञ्चार गरेको छ। उक्त सहमतिले संवाद, सहकार्य र आपसी विश्वासलाई संस्थागत रूप दिएको हामीले अनुभूति गरेका छौँ। उक्त दिन हामीले हासिल गरेको एकताको सहमतिलाई विधानसम्मत कार्यान्वयन गर्ने विषयमा गत 29 जनवरीमा यसै हलमा सम्पन्न भर्चुअल बैठकमा माननीय परराष्ट्र मन्त्रीज्यू र श्रीमान परराष्ट्र सचिवले दिनुभएको जोडलाई मैले यहाँ स्मरण र यस विषयको महत्त्वलाई पुनः उल्लेख गर्न चाहेँ। दुवैतर्फका सङ्गठनका सदस्यहरूको विधानसम्मत मर्ज लगायतका प्राविधिक कार्यहरूको समापन र आगामी 14देखि 16 मार्च 2026 मा सम्पन्न हुने गरी तय गरिएको सङ्घको 12औँ विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको सफलता र "Our Unity Base for Prosperity" को नाराको सार्थकतासँगै गैर आवासीय नेपालीहरूसँग सम्बन्धित एनआरएन, नागरिकता ऐन तथा नियमावलीमा समयानुकूल परिमार्जन, लगानी लगायतका विषयहरूको सम्बोधन पनि अन्योन्याश्रित रूपमा जोडिएको छ। नेपालीमा एउटा उखान छ, 12 वर्षमा खोला पनि फर्कन्छ। हामी 12औँ अधिवेशनको तयारी गर्दै गर्दा पूर्ण रूपमा यो विश्वास गर्न सक्छौँ कि 2003 ताकाको जुन सङ्गठनको उत्साह थियो, ऊर्जा थियो, जुन हामीले त्यति बेला नजिकबाट देख्ने, बुझ्ने मौका पनि पायौँ, त्यो उत्साह, त्यो ऊर्जा फर्कन्छ र यसको फर्कनुको विकल्प छैन भन्ने मलाई लागेको छ। आन्तरिक एकता र मजबुतीकै बलबाट हामीले हाम्रो सामु देखिएका विभिन्न चुनौती र समस्याको समाधान गर्नु छ। सङ्गठनलाई प्रभावकारी बनाउनु, सङ्गठनलाई विस्तार गर्नु, नयाँ पुस्ताका युवा साथीहरूलाई जोड्नु एवं उनीहरूको आशा र विश्वास हासिल गर्नु, दोस्रो पुस्तामा नेपालसँगको जुन अट्याचमेन्टको विषय छ, त्यसलाई बढोत्तरी गर्नु, बढाउनु, सामाजिक र सांस्कृतिक विचलन जुन वैदेशिक रोजगारीसँग सम्बन्धित विश्वव्यापी समस्या हो र नेपालमा पनि त्यो छ, त्यसलाई न्यूनीकरण गर्दै जानु। हामीले अगाडि सारेका कार्यक्रम र योजनाहरू अधुरा होइन, सार्थक बनाउनु, प्रभावकारी बनाउनु र समग्र रूपमा संविधानमै उल्लेखित देशको विकासमा सहयोग पुर्याउनुसम्मका विषयहरू सार्थक वास्तवमै एकताबाट मात्रै सम्भव छन्। म लामो समय लिन चाहन्न। आजको यस संयुक्त पत्रकार सम्मेलनमा गैर आवासीय नेपाली सङ्घका दुवै वर्तमान अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष सम्माननीय उपेन्द्र महतोज्यू उहाँ हुनुहुन्छ भन्ने मैले विश्वास गर्दछु। लगायत नेतृत्वदायी व्यक्तित्वहरूको उपस्थिति रहेको छ। आज प्रस्तुत हुने धारणा, दृष्टिकोण र आगामी योजनाहरूले यहाँ उठाइने विषयहरूलाई थप स्पष्टता र गहिराई प्रदान गर्ने विश्वास लिएको छु। साथै केही बेरमा यहाँ प्रस्तुत गरिने प्रेस नोटको मसौदा जुन हामीले एक लेभलको तयारी गरिसकेका छौँ, त्यो प्रस्तुत हुनेछ र प्रश्नोत्तर सत्र पनि रहेको छ र त्यसबाट हामीले हाम्रा विषयहरूलाई थप दिशा दिनेछौँ र परिमार्जित गर्ने अवसर पनि छ। अन्त्यमा गैर आवासीय नेपाली समुदायप्रति नेपाल सरकार, परराष्ट्र मन्त्रालय सधैँ सकारात्मक, सहयोगी र समन्वयात्मक रूपमै रहँदै आएको कुरा म यहाँ पुनः स्पष्ट गर्न चाहन्छु। एकता, उत्साह र साझा उद्देश्यका लागि अघि बढ्नुको उद्देश्य र विकल्प नरहेको अवस्थामा यस संयुक्त पत्रकार सम्मेलनको आयोजना र सफलतासँगै आगामी कार्यदिशाको स्पष्टता हुने भएकोले सोका लागि शुभकामनासहित मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आफ्नो सारगर्भित स्वागत मन्तव्यको लागि प्रवक्ताज्यूलाई धेरै धन्यवाद। अब गैर आवासीय नेपाली सङ्घको तर्फबाट सङ्घका अध्यक्ष श्री बद्री केसीज्यूलाई उद्घाटन मन्तव्यको लागि अनुरोध गर्दछु। बद्री सर।
धन्यवाद। श्रम आप्रवासन महाशाखाका प्रमुख रामकाजी खड्काज्यू, परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीज्यू, सहप्रवक्ता उद्धव नेउपानेज्यू, गैर आवासीय नेपाली डिभिजनका उपसचिव कृष्ण कुमार सुवेदीज्यू, परराष्ट्र मन्त्रालयका प्रतिनिधि साथीहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष महेश कुमार श्रेष्ठज्यू, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू, गैर आवासीय नेपाली सङ्घबाट उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू, पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, सन् 2003मा 11 अक्टोबर 2003मा पहिलो पटक संसारभरिका 17 देशका करिब 165 जना नेपालमा उपस्थित भएर पहिलो गैर आवासीय नेपाली सङ्घको पहिलो अधिवेशन तथा ग्लोबल कन्फरेन्स समापन भएको थियो र त्यो ऐतिहासिक घटना थियो। वास्तवमा त्यो बेलामा करिब 5 लाख जति नेपालीहरू विदेशमा बस्थे र 5 लाख भनेको एकदमै ठुलो सङ्ख्या हो। यति धेरै नेपालीहरू विदेशमा बसिरहँदाखेरि आफ्नो देश कसले बनाउँछ र आफ्नो देश हामी आफैले बनाउनु पर्छ भनेर गैर आवासीय नेपाली सङ्घको अभियान सन् 2002मा रुसबाट सुरु भएर विधिवत रूपमा पहिलो पटक काठमाडौँमा 2003मा अधिवेशन भएको थियो। आज अघि नै परराष्ट्र मन्त्रालयका प्रवक्ताज्यूले भनिसक्नुभयो, हामी 12औं महाधिवेशनमा आइपुगेका छौँ। यो 12औं महाधिवेशनमा आइपुग्दासम्म संसारका 92 भन्दा बढी देशमा गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरू खुलिसकेका छन्। संसारमा अहिले करिबन 80 लाख जति गैर आवासीय नेपालीहरू हुनुहुन्छ र अहिले गैर आवासीय नेपाली सङ्घका 1 लाखभन्दा बढी पञ्जीकृत सदस्यहरू हुनुहुन्छ। यो संस्था असाध्यै ठुलो भइसकेको छ यो बिचमा र संस्थाले धेरै ठुला प्रगतिहरू पनि गरेका छन्। सबभन्दा ठुलो प्रगति भनेकै 10 वर्षसम्म गैर आवासीय नेपाली सङ्घ अभियानकै रूपमा मात्र अगाडि बढिरहेको थियो र पहिलो पटक सन् 2013मा गैर आवासीय नेपाली सङ्घ विधिवत रूपमा परराष्ट्र मन्त्रालयमा दर्ता भएर अगाडि चलिरहेको छ। र यो बिचमा विक्रम सम्वत 2064मा पहिलो पटक गैर आवासीय नेपाली एक्ट आयो र गैर आवासीय नेपाली एक्ट सँगसँगै वैदेशिक रोजगार एक्ट पनि एकै दिन आयो। गैर आवासीय नेपाली सङ्घले विदेशमा रहेका नेपालीहरूको सुख दुःखमा सधैँ अगाडि बढिरहेको छ। परराष्ट्र मन्त्रालयको विदेशमा करिबन 34वटा दूतावासहरू छन् भने अरू 7-8वटा चाहिँ कूटनीतिक अङ्गहरू रहेको छ। तर जहाँ परराष्ट्र मन्त्रालयको दूतावास रहेको छ, परराष्ट्र मन्त्रालयका निकायहरू रहेका छन्। ती ठाउँमा गैर आवासीय नेपाली सङ्घले दूतावासहरूसँग मिलेर र जहाँ परराष्ट्र मन्त्रालयको उपस्थिति छैन त्यहाँ गैर आवासीय नेपाली सङ्घ आफैले त्यहाँ भएका नेपालीहरूको अभिभावकको रूपमा काम गरिरहेको छ। गैर आवासीय नेपाली सङ्घकै कारणले गर्दा, हाम्रो अभियानकै कारणले गर्दाखेरि हामीले वैदेशिक रोजगारमा भएका धेरै विसङ्गतिहरूलाई कम गर्न सकेका छौँ। म फेरि पनि सम्झन चाहन्छु, गैर आवासीय नेपाली एक्ट र वैदेशिक रोजगार एक्ट एकै दिन आएको थियो, किनभने त्यहाँ भएका विसङ्गतिहरूलाई यसलाई कम गर्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घले सधैँ पैरवी गरिरहेको छ। विदेशमा मर्दा पर्दा होस् अथवा चाहिँ नेपाली भाषा संस्कृतिलाई विदेशमा प्रवर्धन गर्दा होस् अथवा चाहिँ विदेशमा नेपाल फेस्टिभल मनाउँदा होस् अथवा विदेशमा भएका नेपालीहरूलाई नेपाल सम्झाउने काममा गैर आवासीय नेपाली सङ्घले सधैँ अगाडि काम गरेर आएको छ। आजको नेपाल भौतिक नेपाल मात्रै रहेन, जहाँ नेपाली छन् त्यही नेपालीपन देखाउने र नेपाललाई नेपालको चाहिँ एउटा अवैतनिक दूतको रूपमा गैर आवासीय नेपालीहरूले काम गरिरहेका छन्। र यो अभियान गैर आवासीय नेपालीको अभियानलाई नेपाल सरकारले सधैँ साथ दिँदै आएको छ। यसको सबभन्दा ठुलो एउटा एक्जाम्पल के छ भने संविधानको 2072 को संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने प्रावधान गैर आवासीय नेपाली अभियानले गरेको उत्सुकता र गैर आवासीय नेपालीहरूको अभियान देखेर गैर आवासीय नेपालीहरूलाई नेपालको समृद्धिमा जोड्नुपर्छ भन्ने फिलिङ नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले गरेर हामीलाई गरेको त्यो गैर आवासीय नेपालीहरूले गरेको एउटा ठुलो गुण हो। 2072 को संविधानपछि गैर आवासीय नेपाली नागरिकता आइसकेको छ। नागरिकता एक्टमा गैर आवासीय नेपाली नागरिकता दिने चाहिँ भइसकेको छ र गैर आवासीय नेपाली नागरिकता हामीले पाइसकेका छौँ। यद्यपि संविधानभन्दा अगाडि नै, संविधान आउनुभन्दा अगाडि नै बनेको गैर आवासीय नेपाली एक्ट 2064 त्यो धेरै पुरानो भइसकेको छ। गैर आवासीय नेपाली एक्ट बन्दाखेरि संविधान आएकै थिएन। संविधानमा संविधान प्रदत्त अधिकारहरू अब पालना गर्नको लागि गैर आवासीय नेपालीहरूलाई प्रदान गर्नको लागि गैर आवासीय नेपाली एक्ट संशोधन हुँदैछ। हामी परराष्ट्र मन्त्रालय सहित अन्य मन्त्रालयहरूसँग सहकार्य गरेर अगाडि बढेका छौँ र अब आउने महाधिवेशनमा गैर आवासीय नेपाली सङ्घको र परराष्ट्र मन्त्रालयको संयुक्त रूपमा गैर आवासीय नेपाली एक्ट हामी त्यो प्रस्तुत गर्दैछौँ, ताकि अब आउने संविधानमा, अब आउने संसदमा यो छिटै पास भएर अगाडि जान सकियोस्। त्यस्तै गरेर आज करिबन 18 खरब जति, सरी अहिले त 22 खरब वार्षिक गैर आवासीय नेपालीहरूले विदेशबाट पैसा कमाएर पठाएका छन् र विदेशमा बस्ने नेपालीहरूको वास्तवमै जिडिपी हेर्ने भने नेपालभित्रको जिडिपी भन्दा विदेशमा बस्ने नेपालीहरूको जिडिपी बढी छ। आजको आवश्यकता भनेको सामूहिक लगानी मार्फत ती विदेशमा कमाएका, विदेशमा बसेका गैर आवासीयहरूले कमाएको पैसा नेपालमा लगानी गर्नको लागि बाटो खुलाउने हो र यसमा गैर आवासीय नेपालीहरू हामी सधैँ तत्पर छौँ र नेपाल सरकारको तर्फबाट पनि सच्याउन बाँकी कानुनहरू र कमसेकम चाहिँ गैर आवासीय नेपालीहरूलाई नेपालमा बस्ने नेपाली सरह लगानी गर्नको लागि बाटो खुलाउनको लागि हामीले नेपाल सरकारसँग सधैँ अपिल गरिरहेका छौँ र यो एकतापछि मलाई विश्वास छ यो लगानी सम्बन्धी भएका हर्डल्सहरू पनि छिटै समापन हुनेछ। साथीहरू, यो संस्थाको 12औं अधिवेशनसम्म आइपुग्दाखेरि बिचमा 10 अधिवेशन पछाडि सङ्गठनमा विशेष गरी निर्वाचनको बेलामा केही समस्याहरू आएका हुन् र निर्वाचनपछि हामी सङ्गठनमा एक आपसमा हामी मुद्दा मामिला गर्ने ठाउँसम्म पुग्यौँ। हाम्रा मुद्दाहरू अदालतसम्म पुगे, तर हामी के निष्कर्षमा आयो भने अदालतले हामीलाई जोड दिँदैन। अदालतले एक पक्षलाई हराउँछ, अर्को पक्षलाई जिताउँछ। अदालतको निर्णयपछि पनि हामी फेरि दुई पक्ष हुने भएको कारणले गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूको अगाडि 30 नोभेम्बर 2025 मा मेरा साथी अध्यक्ष महेश कुमार श्रेष्ठ र म त्योभन्दा अगाडि धेरै ठुलो होमवर्क गरेर हाम्रा दुवै पक्षका साथीहरूलाई कन्भिन्स गराएर वास्तवमा हामीले हामीले दुवै पक्षका साथीहरू धेरै असन्तुष्ट साथीहरू हुनुहुन्छ। व्यक्तिगत रूपमा भन्ने हो भने म पनि सायद सहमति थिएन होला, तर हामीले के गुमायौँ र के पायौँ भन्ने कुरो हामीले काउन्ट गर्न जान्नुपर्छ। हामीले व्यक्तिगत रूपमा हामीले आत्मसम्मान सायद अलिअलि कम भयो होला, तर संस्थाको लागि चाहिँ यदि हामीले गुमाएको कुरो र अनि हामीले पाएको कुरोलाई कम्पेयर गर्ने हो भने त्यो संस्थाको एकता धेरै ठुलो पल्लाभारी हुन्छ। त्यस कारणले पनि सबै साथीहरूलाई हामीले योभन्दा अगाडिका कार्यकालका साथीहरूलाई र यो कार्यकालका साथीहरूलाई पनि दिनुपर्ने ठाउँमा उपयुक्त सम्मान दिएर संस्थामा एकताको वातावरण बनाएका छौँ। र यो एकताको वातावरण पछि म विश्वास गर्छु कि सम्पूर्ण असन्तुष्ट साथीहरू के कुरोमा चाहिँ सन्तुष्ट हुनुहुन्छ भने यो खालि गैर आवासीय नेपाली सङ्घका यो नेतृत्वदायी व्यक्तिहरूको मात्रै कुरा छैन। आज 80 लाख विदेशमा बस्ने नेपालीहरू, 1 लाखभन्दा बढी हाम्रा पञ्जीकृत सदस्यहरूको चाहनाले हामी चाहिँ एकीकृत भएका छौँ। र हामी नेतृत्वदायी व्यक्तिहरूले सबभन्दा ठुलो कुरो हाम्रा पञ्जीकृत सदस्यहरू र जसलाई हामीले नेतृत्व गरेका छौँ ती साथीहरूको भावना बुझेर हामी अगाडि बढिरहेका छौँ। र अहिले मार्च 14, 15, 16मा हुने अधिवेशनको लागि दुवैतर्फका सदस्यहरूलाई मेम्बरसिप रजिस्ट्रेसन सिस्टममा हामीले मर्ज गरिसकेका छौँ। अस्ति 31 तारिकसम्म म सदस्यहरूलाई एकै ठाउँमा हामीले ल्याइसक्यौँ र ती सदस्यहरूलाई दुवै राष्ट्रिय समन्वय समितिका साथीहरूले फेरि पनि त्यसलाई प्रमाणीकरण गरेर अब 14 फेब्रुअरीसम्म अन्तिम डेलिगेट प्रतिनिधिहरू हामीले अधिवेशनको लागि ल्याउँदैछौँ। र अधिवेशनमा देखि हुन सक्ने सम्भावनाहरू र 11 जना जुन स्टेरिङ कमिटी बनेको छ हाम्रो सम्झौता अनुसार, त्यो स्टेरिङ कमिटीमा कन्फ्युजन भएका कुराहरू र स्टेरिङ कमिटीले अगाडि बढाउन नसकेको कुरा पनि हामी सधैँ तालुकदार मन्त्रालय परराष्ट्र मन्त्रालय भएको कारणले गर्दाखेरि परराष्ट्र मन्त्रालयको सुझावमा उहाँहरूसँगको कन्सल्टेसनमा हामी अगाडि बढेका छौँ। अस्ति भर्खरै 30 नोभेम्बरमा मान्य परराष्ट्र मन्त्रीज्यू, सचिवज्यूहरूसँग र संसारभरि रहेका पदाधिकारी साथीहरूसँग सबै स्टेक होल्डरसम्म पनि हामीले निर्वाचन प्रणालीको विषयमा पनि क्लियर भएर अगाडि बढेका छौँ। र अब हामीले आउने अधिवेशनमा परराष्ट्र मन्त्रालय, नेपाल सरकारका हाम्रा अन्य मन्त्रालयहरूसँग बसेर विशेष गरी लगानीका कुराहरू, गैर आवासीय नेपाली एक्ट, वैदेशिक रोजगारमा भएका साथीहरूका समस्याहरू, अहिले वैदेशिक रोजगारको ट्रेन्ड पनि फेरि सिफ्ट भएको छ। अहिले मध्यपूर्वमा मात्रै वैदेशिक रोजगारमा गएका छैनन् हाम्रा नेपालीहरू, अहिले पूर्वी युरोपमा धेरै जानुभएका छन्। त्यहाँका समस्याहरू, महिला तथा युवाका समस्याहरू, महिला तथा युवालाई संस्थामा कसरी बढी आबद्ध गर्ने भन्ने विषयमा र दोस्रो जेनेरेसनका हाम्रा विदेशमा जन्मेका हाम्रा छोराछोरीहरू, सेकेन्ड जेनेरेसनका छोराछोरीहरूलाई कसरी नेपालको भूमिसँग माटोसँग जोडिरहने भन्ने विषयमा विशेषतः केन्द्रित भएर हामी 12औं गैर आवासीय नेपालीको महाधिवेशन तथा विश्व सम्मेलन गर्दैछौँ। र त्यो विश्व सम्मेलनपछि जसरी पहिलो गैर आवासीय नेपाली सङ्घको अधिवेशन गर्दाखेरि नेपालभित्रका नेपालीहरू र बाहिर बस्ने नेपालीहरूको बिचको उत्साह थियो, त्यो उत्साह फर्कन्छ भन्नेमा म विश्वस्त छु। किनभने एकताले अब हामीले पाउनुपर्ने नेपाल सरकारसम्म हामीले लबी गरेका विषयहरू एकतापछि छिट्टै सार्थकता भएर आउनेछन्। र आजको परिवर्तित नेपालमा नेपालको मूल्य र मान्यता पनि परिवर्तन भएका छन्। र पहिला हामीले संविधानमा गैर आवासीय नेपालीहरूको अधिकार मागेका थियौँ भने अब 80 लाख नेपालीहरूमध्ये अधिकांश नेपालीहरू नेपाली नागरिकता नै राखेर विदेशमा बसेका छन्। अबका परिवर्तित नेपालका निर्वाचनहरूमा विदेशमै बसेर पनि नेपालको निर्वाचनमा भाग लिन पाउने कुराहरू, त्यो हाम्रो नैसर्गिक अधिकारका कुराहरू हामीले नेपाल सरकार समक्ष राख्नेछौँ। र मलाई आशा छ यो परिवर्तित समयमा अब विदेशमा बसेर पनि नेपालमा भोट हाल्ने हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन्। र अब देशहरू कसैले पनि बनाउँदैन। संसारका सबै विकसित देशहरू हेर्ने हो भने आप्रवासी, त्यो देशका आप्रवासीहरूले नै विदेशमा बसेको सिप र ज्ञानलाई आफ्नो देशमा भित्र्याएर, विदेशमा कमाएको पैसालाई आफ्नो देशमा भित्राएर देशलाई समृद्ध बनाउनको लागि सहयोग गरिरहेका छन् भने अब पालो गैर आवासीय नेपाली सङ्घको हो, अब पालो गैर आवासीय नेपालीहरूको हो। र हामी विदेशमा कमाएका सिप ज्ञान प्रविधि, विदेशमा कमाएको पैसा नेपालमा भित्र्याउन तयार छौँ, नेपालमा लगानी गर्न तयार छौँ।
र नेपालमा रहने नेपालीहरूले गरिरहनु भएको विकासमा अझ गैर आवासीय नेपालीहरूले जोड दियो भने देश अझ बढी, अझ छिटो समयमा विकसित हुन्छ र नेपाललाई समृद्ध बनाउनको लागि गैर आवासीय नेपालीहरूको योगदान रहन्छ भन्ने विषयमा फेरि पनि जोड दिँदै अब हुने एकताको सम्मेलनमा सम्पूर्ण साथीहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दै, विशेष गरी परराष्ट्र मन्त्रालयका मान्य मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यूहरू र सम्पूर्ण यहाँ आबद्ध साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बद्री सर। अनलाइनबाट हामीसँग धेरैजना जोडिरहनु भएको मैले देखिरहेको छु। त्यसै गरी अब गैर आवासीय नेपाली सङ्घकै तर्फबाट सङ्घका अध्यक्ष श्री महेश कुमार श्रेष्ठज्यूलाई उद्घाटन मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घले जुन आजको कार्यक्रम प्रेस मिट आयोजना गरेको छ, यस आयोजनामा उपस्थित हुनुभएका परराष्ट्र मन्त्रालयका अधिकारीज्यूहरू, त्यसै गरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीज्यू र अन्य हाम्रा पदाधिकारी साथीहरू, नमस्कार। आज म यो जापान टोकियोमा राष्ट्रपतिज्यू पनि आउनुभएको छ र राष्ट्रपतिज्यू लाई परराष्ट्र मन्त्रालय, जापानको परराष्ट्र मन्त्रालयले एउटा रिसेप्सन पार्टी दिइरहेको छ। अहिले म त्यो रिसेप्सन पार्टीबाट बाहिर निस्केर यो अलिकति केही छिन म आफ्नो मन्तव्य दिएर फेरि त्यो रिसेप्सन पार्टीमा जानेछु। मैले परराष्ट्र मन्त्रीजीका सचिवजीलाई पनि यहाँ भेट्ने मौका पाएँ। अहिले त्यो रिसेप्सन पार्टी चलिरहेको छ। अहिले यो 70 वर्ष जापान नेपाल सम्बन्धको 70 वर्षको उपलक्ष्यमा अहिले राष्ट्रपतिज्यूको भ्रमण भएको, औपचारिक भ्रमण भएको, यो मैले जानकारी गराउन चाहेँ। अब हाम्रो यो मार्चको 14 देखि 16 तारिकसम्म हामीले जुन किसिमको अधिवेशन गर्दैछौँ, त्यसमा एउटा विश्व सम्मेलन पनि गर्ने जुन परम्परा छ, त्यो चाहिँ परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली सङ्घसँग मिलेर गर्ने यो जो परम्परा, यो किन सुरुवात गरियो भन्ने विषयमा धेरै साथीहरूलाई पनि हामीले अवगत गराउनु पर्नेछ। जसरी भारतमा पनि एनआरआईहरू थिए, असाध्यै सक्षम एनआरआईहरू थिए। ती सबै विदेशमा सिकेका एनआरआईहरूका ज्ञान, सिप, पुँजी, प्रविधिलाई इन्डियामा कसरी भित्राउने भनेर त्यो प्रथा थालनी चाहिँ इन्डिया सरकारले पनि गरेको थियो। उनीहरूले पनि एउटा विश्व सम्मेलन सबै प्रवासी एनआरआईहरूलाई बोलाएर एउटा ठुलो बृहत् त्यहाँका निजी क्षेत्रहरूसँग समन्वय गर्ने किसिमले एउटा त्यस्तो किसिमको सम्मेलन हरेक वर्ष गर्ने गर्छन्। त्यसरी नै हाम्रो नेपाल सरकारले पनि परराष्ट्र मन्त्रालय र हामी मिलेर संसारभर रहेका नेपालीहरूकालाई भित्राएर नेपालको निजी क्षेत्रसँग, नेपालको सरकारसँग, सम्बन्धित पक्षसँग इन्टरेक्सन गर्ने, विदेशमा सिकेका ज्ञान सिपहरूलाई नेपालमा प्रस्तुत गर्ने, कोलाबोरेसन गर्ने भन्ने बृहत उद्देश्यले यो सम्मेलन हामीले गर्ने गरेका थियौँ। विगत 4-5 वर्ष अगाडिदेखिको हाम्रो जुन हामी बिचमा जुन किसिमको एक किसिमको बेमेल संस्थामा संस्था जुन विभाजित हुन पुग्यो, त्यो विभाजित भइसकेपछि हाम्रो त्यो जुन शक्ति थियो अथवा हामीलाई जुन विश्वास सबै सरकारले पनि गर्थे, परराष्ट्र मन्त्रालयले, ब्युरोक्राट्सले सबैले गर्ने गरेका गर्नुहुन्थ्यो, त्यो विश्वास चाहिँ अहिले 4-5 वर्षको अवस्थामा टुटेको अवस्था छ। हामीलाई कसैले पनि अहिले विश्वास गर्दैनन्। हाम्रो त्यो अथाह सम्भावना स्रोत शक्ति चाहिँ अलि असाध्यै गौण भएको, कसैले पनि वास्ता नगर्ने अवस्थामा पुगेको छ। त्यो वास्ता गर्दा नगर्दा पनि सच्चाइ के हो भने अहिले नेपालको समृद्धिमा गैर आवासीय नेपालीहरूले नै भूमिका खेल्न सक्छन् भन्ने कुरा फेरि त्यो यथार्थता सबैमा कहीँ लुकेको पनि छैन। किनभने अहिले 80-90 लाख नेपालीहरू बाहिर छन्, उनीहरूको ले हरेक वर्ष गर्ने आम्दानी, उनी वार्षिक आम्दानी करिब 25 खरबभन्दा बढी उनीहरूको वार्षिक आम्दानी छन्। उनीहरूसँग विदेशमा बस्ने नेपालीहरूको टोटल एसेटलाई हेर्ने हो भने नेपालको जिडिपी भन्दा कैयौँ गुणा बढी एसेट लिएर बसेका छन्।
त्यो त अथाह सम्भावना र स्रोत, त्यो फेरि वैदेशिक मुद्रामा लिएर बसेका नेपालीहरू जसलाई नेपालको माया पनि छ, केही गरौँ भन्ने हुटुटी पनि छ, त्यो अथाह सम्भावना स्रोतलाई नेपालमा ल्याउनको लागि यस्तै किसिमको विश्व सम्मेलनले अवश्य पनि भूमिका खेल्न सक्छ। जसरी चाइनामा 70को दशकमा गैर आवासीय चाइनिजहरूले जुन भूमिका खेले 70को दशकमा, त्यो भूमिकाले नै चाइनामा इन्भेस्टमेन्टको वातावरण बन्यो। त्यहाँ भएका विदेशी काम गर्ने टेक्नोलोजी भित्रियो, काम गर्ने कल्चर भित्रियो, त्यहाँ उनीहरूका नियम कानुन परिवर्तन भए, वैदेशिक लगानीको लागि लगानी योग्य वातावरण बन्यो। त्यसरी नै अहिलेको अवस्थामा 70को दशकको चाइनाको अवस्था जस्तै अहिले नेपालको अवस्था छ। यो व्यवस्थामा यस्तो अवस्थामा चाहिँ हामीले नै गैर आवासीय नेपालीले नै गर्नुपर्नेछ। नेपालको समृद्धिको लागि, समृद्ध नेपाल निर्माणको लागि हामीले गर्नुको विकल्प छैन। तर यो समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान छ, सरकारले पनि जुन विश्वास गरेको छ, त्यो हामी मिलेकोमा, हामी विभाजित भएको अवस्थामा यो सम्भव पनि छैन। हामी विभाजित भयो भने कसैले वास्ता पनि गर्दैनन्। जब एकताबद्ध एनआरएनले मात्रै यो गर्न पनि सक्छ, समृद्ध नेपाल निर्माण गर्न सक्छ। हामीले ठुलो सङ्ख्यामा, ठुलो ठुलो मात्रामा इन्भेस्टमेन्ट ल्याउन सक्छौँ। फेरि अहिले के छ भने मैले हरेक नेपाली अहिले विदेशमा जति पनि छन् तिनीहरू एकैचोटि ठुलो लगानी गर्न सक्ने इन्भेस्टरहरू पनि थुप्रै जन्मिसकेका हुनुहुन्छ विदेशमा। र साना साना लगानी हरेक महिना 20,000, 30,000, 50,000, 1 लाख लगानी गर्नेहरू पनि थुप्रै हुनुहुन्छ अहिले। त्यसलाई यदि हामीले महिनाको 20,000, 10 लाख नेपालीहरूबाट मात्रै जम्मा गर्न सकेर एउटा यो हाम्रो श्रमिक फन्ड अथवा रेमिट फन्ड बनाउन सकियो भने महिनाको 20 अरबभन्दा बढी कलेक्सन गर्न सक्छौँ। भनेको 20 खरबभन्दा वर्षको 2 खरबभन्दा बढी हामीले कलेक्सन गर्न सक्छौँ। त्यो भनेको मतलब के हो भने अहिले 1000 मेगावाटको विद्युत उत्पादन गर्न पनि 30% इक्विटीको लागि 45 अरब लाग्छ। हामीले 2 महिनाको पैसाले हामीले 1000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ। हामीलाई अहिले पैसाको अभावले गर्दाखेरि हामीले अहिले रासायनिक मल बनाउन सकेको छैनौँ, 5-6 खरब लाग्छ। त्यो हाम्रो एक दुई वर्षको आम्दानीले गर्न सक्छौँ। त्यति मात्रै होइन, थुप्रै हामीले नेपाललाई कायापलट गर्ने प्रोजेक्टहरू, हाइड्रोजन एनर्जीदेखि लिएर थुप्रै नेपालको स्टिल फ्याक्ट्री, अहिले नेपालको त्यो जुन फलाम खानी पैसाको अभावले गर्दाखेरि यो अहिलेको नवलपरासीको त्यो ठुलो फलाम खानी हामीले उत्खनन गर्न सकेका छैनौँ। यस्ता थुप्रै प्रोजेक्टहरू नेपालमा छन् जसले हामीले इन्भेस्टमेन्ट विदेशमा रहेका ती ठुला ठुला हामीले पैसा यो ठुलो फन्ड क्रिएट गरेर हामीले त्यो नेपालमा ठुलो ठुलो प्रोजेक्टहरू इन्भेस्टमेन्ट गर्न सक्छौँ। त्यसको लागि हामीले सुरुवात पनि गरिसकेका छौँ। 10 अरबको फन्ड पनि हामीले अहिले अन्तिम चरणमा पुगेको छ। केवल 10 अरबको फन्ड मात्रै होइन, त्यस्ता फन्ड थुप्रै फन्डहरू निर्माण गरेर नेपाललाई कायापलट गर्न सक्ने, नेपालमा एउटा किसिमको इन्भेस्टमेन्टको वातावरण बनाउन सक्ने स्थितिमा हामी पुर्याउन सक्छौँ। यो पहिलो चरण हो। किनभने अहिलेको यो अवस्थामा गैर आवासीय नेपाली बाहेक विदेशी लगानी, डाइरेक्ट विदेशीहरूले लगानी गर्ने अवस्था नेपालमा छैन। जसरी 70को दशकमा चाइनामा त्यो लगानी गर्ने वातावरण थिएन, त्यसरी नै अहिले नेपालमा पनि विदेशीहरूले लगानी गर्ने वातावरण छैन। उनीहरूले विश्वास गर्दैनन्। तर हामी नेपालीहरूले, गैर आवासीय नेपालीले चाहिँ यो असाध्यै त्यो कुनै हामीलाई त्यो त्यहाँ त्यो रिस्क फ्याक्टरको हामीलाई त्यति सङ्कोच हुँदैन। हामी सबै नेपालीहरूले त्यो लगानी गर्नको लागि तयार पनि छ। तर त्यसको लागि अहिलेको जुन हामी एकताबद्ध एनआरएन भए मात्रै त्यो कुरा सम्भव छ। र त्यो कुरा गत नोभेम्बर 30 तारिकमा सामान्य प्रधानमन्त्रीको सामु हामी जुन किसिमको सहमति गऱ्यौँ, त्यसले एउटा आधार तयार गरेको छ। त्यो आधारलाई वास्तवमा एउटा निर्णायक मोडमा पुर्याउनको लागि, तार्किक निष्कर्षमा पुर्याउनको लागि अब मार्चमा हुने अधिवेशन हामीले सम्पन्न गर्न सक्यौँ भने त्यसले फेरि एउटा नयाँ मोड दिन्छ। फेरि हामी विभाजित भयौँ भने फेरि हामीलाई जनता झन् अविश्वास हुन्छ, हाम्रो हामीप्रतिको अविश्वास। र यो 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 फेरि यो अवस्था सधैँ आउँदैन। एकचोटि असफल भइसकेपछि फेरि मिल्ने भन्ने कुरा त्यो त्यसपछि त यो हाम्रो नेपाल, हाम्रो यो समृद्ध नेपाल निर्माणमा हामीले जुन भूमिका खेल्न सक्थ्यौँ, जुन डेमोग्राफिक अहिलेको स्ट्रक्चर छ, जनसङ्ख्याको स्ट्रक्चर नेपाल विदेशमा, नेपालमा युवाहरूको जुन जमात छ, जुन आम्दानीको स्रोत छ, अहिलेको अवस्था हेर्दाखेरि अहिले सही समय मात्रै हो। यो समय सधैँ अब 10 वर्षपछि पछि पनि यो समय हुन्छ भन्न सकिँदैन। तर अहिलेको समयलाई हामीले गुमाउनु हुँदैन। अब हामीले जति गुमायौँ विगतका समयहरू 4-5 वर्ष त्यो लस भयो, त्यो लसलाई भुलेर अब चाहिँ नेपाललाई बनाउने, समृद्ध नेपाल निर्माण गर्ने यो भूमिका हाम्रो काँधमा आएको छ, यो ऐतिहासिक जिम्मेवारी आएको छ। यसमा यो विश्व सम्मेलन परराष्ट्र मन्त्रालयसँग गर्ने हाम्रो विश्व सम्मेलनले त्यो भूमिकालाई, त्यो हामीलाई भूमिका दिएको छ र त्यसलाई हामी सबैले सफल पार्नै पर्ने हुन्छ। त्यसको लागि पनि मैले सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
र यो बेला फेरि अर्को कुरा पनि छ, विश्व सम्मेलनले केवल लगानीका कुरा मात्रै होइनन्, हाम्रा अधिकारका कुराहरू पनि छन्, नागरिकताका कुरा छन्। नागरिकताले जुन पाउनुपर्ने अधिकार छ, संविधानले दिएको अधिकार, त्यसलाई पनि हामीले यो विश्व अहिलेको अधिवेशनमा त्यसलाई सम्पन्न गर्नुपर्नेछ। नागरिकताको अधिकार लिएरै हामीले यो हाम्रो यो ऐनमा त्यसलाई त्यो अधिकारलाई स्थापित गर्नै पर्नेछ, त्यो पनि हामीले गर्नुपर्नेछ। अर्को भनेको मतदानको अधिकार। 1/3 नेपालीहरू विदेशमा छन्, यो मतदाताहरू 1/3 नेपालीलाई बाहिर राखेर गर्ने निर्वाचनको त्यो वैधता, त्यो चाहिँ लेजिटिमेसी पनि नहुन सक्छ। सर्वोच्च अदालतले पनि भनेको छ। त्यो बेला त्यत्रो ठुलो सङ्ख्यालाई बाहिर राखेर मतदान गरेर त्यो चुनिने त्यो लिडरहरूको नैतिक अधिकार पनि हुँदैन कि। 1/3 भन्दा बढी बाहिर बस्ने, अनि त्यसमा पनि अब 2/3 मात्र होइन, ल त्यत्रो ठुलो सङ्ख्या बाहिर राखेर गएर चुनिएको नेताबाट त्यो नैतिक अधिकार कसरी सबै प्रतिनिधित्व गर्छु, सबै नेपालीहरूको प्रतिनिधित्व गर्छु भन्ने नैतिक अधिकार पनि हुँदैन नि। त्यही भएर पनि अब विदेशमा बस्ने नेपालीहरूलाई पनि त्यो मतदानको अधिकार दिनै पर्ने हुन्छ। यसपालि चाहिँ बिना टेक्निकल कारण देखाएर, प्राविधिक कुरा देखाएर त्यो अधिकार प्राप्त गर्न सकिएन। तर अर्कोचोटि चाहिँ कुनै पनि हालतमा हामीले त्यो अधिकार प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यो अधिवेशनबाट हामीले विशेष हाम्रो भूमिका रहन्छ, यो अधिवेशनले त्यो पारित गर्छ। त्यसको लागि जे जे यदि हामीले मतदानको अधिकार पाइसकेपछि बल्ल हाम्रो अधिकारहरू सुनिश्चित गर्ने कुरामा सबै कुराहरू लाग्छन्, सबै राजनीतिक पार्टी पनि लाग्छन्, सबै लिडरहरू पनि लाग्छन्। जबसम्म मतदानको अधिकार हुँदैन तबसम्म ती अधिकार पाउनको लागि हामीले धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण पनि यो भोटिङ राइटको कुरा सबभन्दा पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लागेको छ र यो अब आउने अधिवेशनले त्यो कुरालाई अलि गहनता साथ उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै अन्तमा अब यो विशेष गरेर यो निर्वाचनको विषय छ, यो विषय त्यो सामान्य अवस्थामा गरेको सहमति होइन। असाध्यै अप्ठ्यारो परिस्थितिमा हाम्रा साथीहरूलाई सबै धेरैतिर फर्किएका साथीहरू, धेरै समूहमा फर्किएका साथीहरूलाई पनि हामीले अहिले निर्वाचन योलाई यो अहिलेको अधिवेशनमा यो सहभागी गराउनु पर्नेछ। त्यसको लागि के गर्नु छ भने यो निर्वाचन गर्ने प्रक्रिया कुन चाहिँ विधान प्रयोग गर्ने, विधान कुन हुने, प्रक्रिया कस्तो हुने भन्ने विषयमा हामीले सहमति पनि गरेका थियौँ। हाम्रो 10 बुँदे सहमतिको 9 नम्बरमा हामीले के पनि भनेका छौँ भने अहिलेको हाम्रो यो निर्वाचन भनेको विधान र कार्यविधि अनुसार हुनुपर्छ भनेर प्रष्ट हामीले लेखिएको छ। त्यो जानी बुझिकन लेखिएको, त्यहाँ कार्यविधि भन्ने शब्द जानी बुझिकन राखिएको हो। विधान कुन चाहिँ प्रयोग गर्ने भन्ने विषयमा हामीलाई विवाद थियो। त्यो विवादलाई परराष्ट्र मन्त्रालयले जुन जे उहाँले निर्देशन गर्नुहुन्छ अथवा जुन विधानलाई हामी यो नै वैधानिक विधान हो, प्रमाणीकरण गरेको विधान हो भन्नुहुन्छ, त्यसलाई नै मान्छौँ। त्यसपछि सर्वोच्च अदालतको परमादेशले अर्को एउटा पनि अहिलेको के पनि भनेको छ भने सर्वोच्च अदालतले परमादेश जारी गर्दाखेरि अहिले तपाईँहरूको सदस्य प्रणालीमा विवाद रहेछ, तपाईँहरूको निर्वाचन प्रणालीमा विवाद रहेछ, यो कुरालाई तपाईँहरूले सम्बोधन गर्नको लागि छुट्टै कार्यविधि बनाउनु पर्छ है भन्ने जुन निर्देशन त्यो परमादेश जारी भएको थियो, त्यसैमा रहेर त्यसैमा टेकेर उच्च स्तरीय समितिले डाक्टर शेष घरियाजीको संयोजकत्वमा गठित उच्च स्तरीय समितिले जुन निर्वाचन सम्पन्न गर्यो त्यसमा छुट्टै कार्यविधि बनाएर अनि अहिले हाम्रो विशेष गरी मेरो कार्य समिति गठन भएको भन्ने कुरालाई पनि म यहाँ स्मरण गराउन चाहेँ। त्यही भएर पनि हामीले अहिलेको अवस्थामा विधानको कुरा मात्रै, कुन विधानको अक्षरशः विधान कसरी पालन गर्ने भन्ने भन्दा पनि सर्वोच्च अदालतको पनि परमादेश जारी छ। अहिलेको हाम्रो 10 बुँदे सहमतिमा पनि त्यो सहमति गरिएको उल्लेख गरिएको कुरा छ। त्यो विधान र कार्यविधि, त्यो विधानलाई एउटा मानिसले विधान अन्तर्गत रहेर एउटा कार्यविधि बनाएर मात्रै अहिलेको निर्वाचन सम्पन्न गर्न सकिन्छ। र अर्को कुरा फेरि अस्ति परराष्ट्र मन्त्रालयको जुन हाम्रो छलफल कार्यक्रम थियो, सचिवज्यूले के पनि भन्नुभएको छ भने अधिकतम बढीभन्दा बढी प्रतिनिधिहरू नेपालमा उपस्थित हुनुहोस् भनेर उहाँले निर्देशन जारी गर्नुभएको छ। नेपालको हरेक होटलहरू एकदम भरिभराउ हुनुपर्दछ, नेपालमा एउटा छुट्टै रौनक छाउनुपर्छ र भौतिक उपस्थितिलाई उहाँले असाध्यै ठुलो महत्त्व दिएर बढीभन्दा बढी नेपाली अहिले नेपालमा गएर अहिले जुन तपाईँहरूको यो 4-5 वर्ष जुन किसिमको विभाजनले जुन किसिमको फुट सिर्जना भएको छ त्यो एकता कायम गर्नको लागि पनि त्यहाँ तपाईँ भौतिक रूपमा उपस्थित भएर तपाईँहरूको आत्मीयता साटासाट गर्दाखेरि अझ बढी एकतालाई मद्दत पुग्छ। त्यही भएर बढीभन्दा बढी तपाईँहरू भौतिक रूपमा उपस्थित हुनुहोस् है भनेर जुन निर्देशन जारी गर्नुभएको छ त्यो निर्देशनलाई पनि हामीले पालन गर्नको लागि, आत्मसात गर्नको लागि पनि एउटा एउटा कार्यविधि चाहिँ बनाउनै पर्ने हुन्छ। एउटा त हामीले 10 बुँदे सहमतिमा नै एउटा कार्यविधि बनाउने भनेर भनिएको छ र अस्ति सचिवज्यूको निर्देशन पनि भौतिक रूपमा उपस्थित गर्नको लागि उहाँले निर्देश जारी गर्नुभएको छ। त्यसलाई त्यो निर्देशनलाई सम्मान गर्नलाई, त्यो निर्देशन अनुसार काम गर्नको लागि पनि हामीलाई यो अहिले चाहिँ एउटा कार्यविधि बनाउनु पर्ने छ। त्यति मात्रै होइन, कार्यविधि निर्वाचन प्रक्रिया अनलाइनबाट गर्दा पनि कस्तो किसिमको अनलाइन प्रक्रिया गर्ने त, भौतिक अनलाइन किसिम गर्ने त कसरी गर्ने, त्यसको निष्पक्षता, पारदर्शिता, गोपनीयता कसरी कायम गर्ने भन्ने विषयमा पनि एउटा हामीले कार्यविधि बनाउन आवश्यक छ। त्यति मात्रै होइन, अबको यो प्रतिनिधि चयन कसरी गर्ने, किन दुईवटा समूह भएका थुप्रै धेरै देशहरू छन्, दुईवटा समूहमा कसरी प्रतिनिधि चयन गर्ने भन्ने विषयमा पनि एउटा छुट्टै कार्यविधि बनाएर त्यो हामीले सहमतिमा कार्यविधि सहमति नभएसम्म त्यो अहिले हामीलाई त्यो प्रतिनिधि चयन गर्न पनि असाध्यै अप्ठ्यारो छ। त्यति मात्रै होइन, सहमति नभएसम्म त सदस्यलाई नै अन्तिम रूप दिनको लागि अप्ठ्यारो परिस्थिति छ, धेरै अप्ठ्यारो परिस्थिति। अब यो 10-15 दिन हामीलाई असाध्यै अप्ठ्यारो परिस्थिति छ। जबसम्म हामीमा सहमति हुँदैन, हामी बिचमा एउटा त्यो सहमति नभएसम्म निर्वाचन एउटा कार्यविधि हामीले सहमति एउटा कार्यविधि बनाइँदैन, तबसम्म सदस्यको अन्तिम रूप दिनको लागि, त्यसपछि यो अहिलेको कार्यशील यो प्रतिनिधि चयन गर्नको लागि, त्यसपछि निर्वाचन सम्पन्न गर्नको लागि धेरै अप्ठ्यारा परिस्थितिहरू छन्। तर पनि हामीले यी सबै कुरालाई हामीले बुझेका छौँ। यो असहमति हुन सक्छन्, यस्ता अप्ठ्यारा आउन सक्छन् भन्ने कुरा हामीले बुझेर नै पनि यो सहमति गरेका हौँ। तर पनि हामीलाई के विश्वास छ भने अहिले कमसेकम यो कार्यकाल केवल 1 वर्ष 5 महिनाको लागि हो, 6 महिनाको लागि हो, 1.5 वर्षको लागि हो। यो कार्यकालमा सबै साथीहरूले बुझिदिनु हुनेछ। सहमतिको कार्यसमिति बनाउन सकियो भने हामीले यस्ता धेरै कुराहरू, हाम्रा निर्वाचन प्रणाली, प्रतिनिधि धेरै कुराहरूमा सहमति कायम गर्न सकिन्छ। तर हामी सकभर सहमतिको कार्यसमिति बनाउने प्रयत्न गरौँ। त्यसपछि यो त्यो पनि बृहत एकताको लागि, त्यसपछि हामीले जति पनि हाम्रा असन्तुष्टि छन्, हामीलाई मन लागेको, हामीलाई थुप्रै कुराहरू परिवर्तन गर्नुपर्नेछ। यो संस्थाको संरचनामा परिवर्तन गर्नु छ, यो संरचनाको विधानमा परिवर्तन गर्नु छ। अहिलेको निर्वाचन प्रणाली मन परेको छैन। जुन अहिलेको सबैले भोट, कसैले भन्छन् सबैले भोट दिन पाउने हो कि पाउने व्यवस्था गर्ने भनेका छन्, कसैले होइन अमेरिकाको जस्तो इलेक्ट्रल भोटिङ सिस्टम गर्नुपर्छ, इलेक्ट्रल कलेजको भोटिङ सिस्टम गर्नुपर्छ भनेका छन्, कसैले होइन संयुक्त राष्ट्रसङ्घको जस्तो गर्नुपर्छ भनेका छन्, कसैले यो होइन रोटरी क्लब अथवा लायन्स क्लब जस्तो इन्टरनेसनल अर्गनाइजेसन जस्तो समिति बनाउनुपर्छ भनेका छन्। यी सबै कुराहरूलाई कसरी गर्ने त भन्ने विषयमा अब आउने कमिटीले, यसमा हामीले अहिले एउटा उच्चस्तरीय समिति पनि बनाउँदैछौँ, त्यो यो सुझाव दिने। त्यसपछि अब आउने कार्यकालमा चाहिँ यी सबै कुराहरूको समाधान गर्नको लागि एउटा विधान समिति सम्मेलन गरेर त्यसले एउटा विधान बनाउँछ, संरचना परिवर्तन गर्छ। त्यसपछि मात्रै सबै साथीहरूले भने जस्तो हुनसक्छ भन्ने हाम्रो विश्वास छ। अहिले नै यो कार्यकालमा सबै कुरा सबै साथीहरूलाई चित्त नबुझ्न पनि सक्छ। त्यो चित्त नबुझ्दा नबुझ्दै पनि अब आगामी कार्यकालमा राम्रो हुनसक्छ। सबैले अपनौतो गर्ने, सबैले मान्ने किसिमको एउटा विधान संरचना यसको बन्छ। अब कहिले पनि यो हाम्रो गैर आवासीय नेपाली सङ्घ कहिले पनि फुट्दैन, एकजुट हुन्छ। अब यो गैर आवासीय नेपाली सङ्घ केवल चुनावमुखी हुँदैन, काम गर्ने संस्थाको रूपमा अगाडि बढ्छ। यो एकदम परिणाममुखी संस्था बन्छ भन्ने विश्वास लिँदै साथीहरूलाई त्यो विश्वासका साथ अब यो संस्थालाई समृद्ध नेपाल निर्माणमा यसको ठुलो भूमिका छ। नेपालको हाम्रो हकहित अधिकारको स्थापनाको लागि पनि, नागरिकताको इस्युको लागि पनि थुप्रै कुराहरू, जस्तो अहिले स्पेनमा यो पासपोर्टको समस्या छ, यसलाई तुरुन्तै समाधान गर्नको लागि पनि हामी बिचमा एकता हुन आवश्यक छ। र हाम्रा थुप्रै अप्ठ्याराहरू, हाम्रा गुनासाहरू, हाम्रा अधिकारहरूलाई प्राप्त गर्नको लागि पनि हामी एक हुनुपर्नेछ र एक हुनको लागि अब आउने निर्वाचन अब जुन मार्च महिनामा हुँदैछ त्यो निर्वाचनलाई सम्पन्न गर्न र एकताबद्ध रूपमा यसलाई समाधान गर्नको लागि, सम्पन्न गर्नको लागि असाध्यै ठुलो त्यो एकताले, बृहत एकता, त्यो बृहत एकताले नै हाम्रो भविष्यको गोरेटो खन्नेछ भन्ने विश्वास लिँदै सबैलाई एकताबद्ध भएर आगामी निर्वाचन सम्पन्न गर्न र विश्व सम्मेलनलाई सम्पन्न गर्नको लागि हार्दिक अनुरोध गर्दै मेरा भनाइ यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद महेश सर। त्यसै गरी अब हामी कार्यक्रम अगाडि बढाउँ। हामीसँग भर्चुअली जोडिनु भएको छ एनआरएनए को चाहिँ फाउन्डिङ प्रेसिडेन्ट उपेन्द्र महतोज्यू। म उहाँलाई कार्यक्रममा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। उपेन्द्र महतोज्यू।
हुनुहुन्छ, हुनुहुन्छ।
होइन, हुनु।
भयो।
हेलो, हेलो।
हजुर, सुनेका छौँ। हजुर, सुनेका छौँ।
सुनियो?
हजुर, हजुर, सुनिएको छ।
हाम्रो गैर आवासीय नेपाली अभियानको महाधिवेशनको तयारीमा उपस्थित सबै परराष्ट्र मन्त्रालयका सहसचिवज्यूहरू, माननीय मन्त्रीज्यू, सचिवज्यू, सबै सम्बन्धित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, गैर आवासीय नेपाली आदरणीय एवं आत्मीय मित्रहरू, गैर आवासीय नेपाली एउटा संस्थाको रूपमा मात्रै होइन, यो एउटा अभियान हो, जुन अभियानको मेन उद्देश्य नै नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ। जबसम्म नेपाल समृद्ध हुँदैनन्, यो अभियान अभियानकै रूपमा रहन्छ। त्यसकारण गैर आवासीय नेपालीहरू जहिले पनि आफू जहाँ बसे पनि, जे गरे पनि, जुन जातको भए पनि, जुन पेसाको भए पनि नेपाललाई कसरी बनाउन सकिन्छ, किनभने नेपाललाई समृद्ध बनाए पछाडि मात्रै आफ्नो इज्जत हुन्छ भन्ने कुरा महसुस गरिसकेको हुनाले आउने महाधिवेशनमा सबै गैर आवासीय नेपाली मित्रहरूलाई, प्रतिनिधि साथीहरूलाई भौतिक रूपमै नेपालमा आएर उपस्थित भएर त्यो अधिवेशनमा भाग लिइदिन हुनको लागि म अनुरोध गर्छु। किनभने कुनै पनि ठाउँमा जबसम्म आफै भौतिक रूपमा उपस्थित भएर त्यहाँको अवस्था बारेमा बुझिँदैन, त्यहाँ बारेमा के गर्ने, कसो गर्ने, त्यो 14 इन्चको मोनिटरबाट हेरेर, अरूको प्रतिक्रियाबाट सुनेर बुझ्न सकिँदैन रहेछ। नेपाल अति सुन्दर देश हो, नेपाल हाम्रो मातृभूमि हो। नेपाललाई हामी बनाउनुपर्छ भन्ने सङ्कल्प सबै गैर आवासीय नेपाली मित्रहरूमा छन्। त्यसकारण यो बिचमा अलिकता ओझेलमा हाम्रा साझा समस्याहरू, साझा सोचहरू परेका थिए। अहिले बृहत एकताको रूपमा सबै गैर आवासीय नेपालीहरू संसारको जुनसुकै देशमा बसे तापनि एउटा ठुलो उत्साह र उमङ्गका साथ यसपालि चाहिँ बृहत्तर एकताको महाधिवेशन सफल पार्नुपर्छ। हामी सबैजना नेपाल जानुपर्छ, नेपालमा गएर भौतिक रूपमा यसमा सहभागी हुनुपर्छ भन्ने सोच आइसकेको हुनाले केही टेक्निकल समस्याहरू विधानमा लेखिएको छ, केही भौतिक रूपमा उपस्थित हुन नसक्नेलाई अनलाइनबाट पनि उनीहरूको व्यवस्था गर्ने, लेखेका कुराभन्दा पनि सोचेका, बुझेका, गरेका कुराहरू ठुलो हुने भएको हुनाले मलाई लाग्छ 3-4 दिन, 5 दिन, एक हप्ताको लागि नेपाल आउँदा रमाइलो पनि हुन्छ, नेपाललाई अझै नजिकबाट चिनिन्छ, नेपालमा के कस्ता अवसरहरू छ ती बारेमा पनि बुझिन्छन्। त्यसकारण म आज यो प्रेस मिटबाट सबै गैर आवासीय नेपाली मित्रहरूलाई जुन प्रतिनिधिको रूपमा आउन चाहनुहुन्छ र केही साथीहरू प्रतिनिधिको रूपमा छानिनु भएको छैन भनेदेखि पर्यवेक्षकको रूपमा भए पनि भौतिक रूपमै उपस्थित भएर नेपालमा यसपालिको महाधिवेशन हामी भव्य रूपमा सफल पारौँ र त्यो सफलताबाट प्राप्त ऊर्जा, उमङ्ग, उत्साह, जोस जुन हुन्छ त्यसलाई छोटो समयमै नेपाललाई समृद्ध बनाउनको लागि हामीलाई अगाडि बढाओस्। यो भन्दै म आज यो प्रेस मिटबाट फेरि सबै गैर आवासीय नेपाली मित्रहरूलाई आफ्नो सुविधा सहजता नहेरिकन एकपल्टको लागि नेपालमै गएर भौतिक रूपमै हामी यहाँ पार्टिसिपेट गरौँ र एकअर्कालाई चिन्ने मौका पनि हुन्छ, एकअर्कालाई बुझ्ने मौका पनि हुन्छ, एकअर्काको बिचमा आफ्नो विचार, कति अवसरका कुराहरू पनि आदान प्रदान गर्ने मौका पाइन्छ। त्यसकारण आज म बद्रीज्यूलाई पनि, महेशजीलाई पनि र दुवै जुन केन्द्रीय समितिका सदस्य पदाधिकारी साथीहरूलाई भन्छु, आफ्नो आफ्नो देशमा सबै प्रतिनिधि साथीहरूलाई सकेसम्म भौतिक रूपमा उपस्थित भएर यसपालिको महाधिवेशनमा भाग लिइदिनुहोस् र अहिले पनि प्रतिनिधिहरू नछानिसकेका हुनाले ती प्रतिनिधि साथीहरूलाई पहिला नै भौतिक रूपमा नै गइदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्यो भनेदेखि अवश्य पनि उहाँहरूले भौतिक रूपमा आउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आउन नसक्ने केही प्रतिशत हुन सक्छ, केही धेरै कम सङ्ख्यामा हुन सक्छन्, तिनीहरूको लागि पनि व्यवस्था गर्नु पर्यो भने गर्ने नै छ। तर बढीभन्दा बढी कमसेकम 5000, 7000, 10,000 गैर आवासीय नेपाली मित्रहरू यसपालिको बृहत्तर महाधिवेशन, एकताको महाधिवेशनमा भाग लिकन यसलाई भव्य रूपमा सफल पारौँ, यो मेरो अनुरोध छ। र मलाई लाग्छ यसपालि गैर आवासीय नेपाली मित्रहरू यति उत्साहित छन् कि सबैजना नेपाल आउने नै छन्। धन्यवाद।
विश्वभर रहेका नेपालीहरूलाई एकै सूत्रमा बाँध्ने उद्देश्यका साथ अघि बढिरहेको छ। यस संस्थाले परिवर्तित समय र सन्दर्भमा आफूलाई पनि परिष्कृत गर्दै लैजाने चुनौती स्वीकार्दै आफूलाई मातृभूमि नेपालको सच्चा साझेदारको रूपमा गैर आवासीय नेपाली सङ्घ स्वदेश तथा विदेशमा बस्ने नेपालीको आशा र भरोसाको केन्द्र बनेको छ। सङ्घको 10औं र 11औं महाधिवेशन पछिको कालखण्डमा संस्थाभित्र देखिएका सङ्गठनात्मक जटिलताहरूलाई आत्मसमीक्षा, संवाद र सहकार्यको बलमा चरणबद्ध रूपमा सम्बोधन गर्दै अन्ततः सन् 2025 नोभेम्बर 30मा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको रोहबरमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि सहितको उपस्थितिमा गैर आवासीय नेपाली सङ्घभित्र ऐतिहासिक तथा बृहत एकता सम्पन्न भएको तथ्य विदितै छ। यो उपलब्धिले सङ्घको एकता, स्थायित्व र भावी यात्राप्रतिको सामूहिक प्रतिबद्धतालाई थप सुदृढ बनाएको छ। यसै सन्दर्भमा यही 2082 साल फागुन महिनाको 30 गतेदेखि चैत महिनाको 2 गतेसम्म 14 देखि 16 मार्च 2026 काठमाडौँमा "Our Unity, a Base for Prosperity" को नाराका साथ 12औं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशन आयोजना हुने कार्यक्रम तय भएको छ। उक्त सम्मेलन आयोजनाका लागि नेपाल सरकार माननीय परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समिति गठन भइसकेको छ। उक्त उच्चस्तरीय आयोजक समितिको सचिवालयका रूपमा सङ्घको सचिवालयले नै कार्य गर्नेछ। सम्मेलन तथा महाधिवेशन सम्बन्धी तयारीका कामहरू क्रमशः अघि बढिरहेका छन्। सम्मेलनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकताले पाउने संविधान प्रदत्त आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, गैर आवासीय नेपालीको संयुक्त लगानी, पर्यटन, स्वास्थ्य, ज्ञान, सिप र प्रविधि हस्तान्तरण, महिला, युवा तथा दोस्रो पुस्ता लगायत विविध सत्रमा छलफल हुनेछ। नेपाल सरकारका प्रतिनिधिहरू, विभिन्न राष्ट्रिय समन्वय परिषदका गैर आवासीय नेपाली प्रतिनिधिहरू, एनआरएनएका अभियन्ताहरू र स्वदेशी तथा विदेशी विशिष्ट व्यक्तित्वहरूको उक्त सम्मेलनमा सहभागिता रहनेछ। गैर आवासीय नेपाली सङ्घको आगामी 12औं विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशनमा सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई उत्साहपूर्ण सहभागिताका लागि हार्दिक अपिल गरिएको छ। यसका साथै सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि उक्त सम्मेलन सफल बनाउन महत्त्वपूर्ण सहयोगको लागि विशेष अनुरोध गरिएको छ। परराष्ट्र मन्त्रालय, सिंहदरबार, काठमाडौँ, 2082 माघ 19। अब हाम्रो आजको कार्यक्रम प्रश्नोत्तर Q&A सेसनमा पुगेको छ। प्रश्नोत्तर खण्डमा यसमा हामी केही प्रश्नहरू लिनेछौँ। समयलाई ध्यान दिँदै प्रश्नहरू एकै चरणमा मात्र लिनेछौँ। एउटै आशयको उस्तै आशय हुने गरी प्रश्न नदोहोऱ्याइदिनु हुन पनि सबैमा अनुरोध छ। साथै प्रश्न जोसँग सम्बन्धित हुन्छ, भरसक प्रश्नको जवाफ कोबाट अपेक्षा गरिएको छ खुलाइदिनु भयो भने जवाफ दिन पनि सजिलो हुन्छ होला। अब हामी प्रश्न लिन्छौँ।
पहिला हलमा हुनुभएको साथीहरूबाट।
हलमा हुनुभएको साथीबाट सुरु गरौँ।
हजुर।
सोधिहालौँ है त, कसैको हात उठाउनु भएन, त्यही भएर।
माइकमा।
मेरो नाम चाँदनी हमाल, म पत्रकार, गोर्खापत्रमा काम गर्छु। यहाँको महाधिवेशनको समय पनि नजिकै नजिकै रहेछ धेरै नै होइन। महाधिवेशनमा प्रतिनिधित्वको सवाल चाहिँ कहिलेसम्ममा टुङ्ग्याउनुहुन्छ यहाँहरूले र त्यो स्वच्छ हुन्छ होइन, राम्रो हुन्छ भन्ने सवालमा पनि कस्तो कस्तो तयारीहरू चाहिँ यहाँहरूले अहिलेसम्म सक्नुभएको छ?
अरू साथीहरू कोही हुनुहुन्छ यहाँ उपस्थित पत्रकार साथीहरू? सबै प्रेस रिलिजमै रहेछ।
हजुरको जिज्ञासा छ भने प्लिज।
अनलाइनको लागि
विशेष गरेर पत्रकार साथीहरू।
अनलाइनबाट के छ कि उद्धव सर, हिजो सोध्नु भयो।
अनलाइनबाट कोही हुनुहुन्छ भने?
अनलाइनमा अनम्युट गर्नु पर्यो।
हामीसँग भर्चुअली जोडिनुभएका महानुभावहरू, तपाईँहरूसँग आजको कार्यक्रमसँग सम्बन्धित विषयमा केही जिज्ञासाहरू छन् भने कृपया राख्न सक्नुहुनेछ।
त्यो प्रेस विज्ञप्ति लगाएर।
ह्यान्ड रेज।
तपाईँले यताकोले राखिदिएको हो?
हुन्छ।
मैले चाहिँ फागुन 21 गतेको चुनावको लागि चाहिँ एनआरएनएको तर्फबाट चाहिँ कस्तो पहल गर्नुभएको थियो र किन सहभागिता गराउन सकिएन, के कारणले चाहिँ अहिले सहभागिता गराउन सकिएन, त्यो बारेमा मदन सरले
हजुर, शुभना।
मेरो मदन लामिछाने, arthikparty.com।
अरू हलमा हुनुभएको साथीहरू छ। त्यहाँ
भर्चुअल माध्यमबाट जोड्नु भएको महानुभावहरू, तपाईँहरू आफ्नो माइक अनम्युट गरेर आफैले कुरा गर्न सक्नुहुन्छ।
यहाँबाट।
नमस्कार सम्पूर्णजनलाई। परराष्ट्रबाट उपस्थित सचिवज्यू, उपसचिवज्यू, एनआरएन महाशाखा प्रमुखज्यू, एनआरएन वर्तमान अध्यक्ष द्वय र संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सम्पूर्णलाई नमस्कार। मेरो दुईटा क्वेसन छ। सबभन्दा पहिला त मैले अस्ति पनि उठाएको थिएँ, स्पेनमा पासपोर्ट रिन्यू गर्ने घुम्ती टोलीदेखि आज पनि एउटा न्युजमा साउदी अरबमा 570 भन्दा धेरै जेल जीवन बिताएका, त्यस्तै 2000 भन्दा धेरै छन्। तपाईँहरूको परराष्ट्र मन्त्रालयबाट यसको लागि के ठोस कदम चाल्नु भएको छ? आम नेपाली जनताहरूले क्वेसन गरिरहेका छन् पासपोर्ट रिन्यू गराउने समस्यादेखि यसलाई, यो एउटा कुरा। र अर्को कुरा, अस्ति तपाईँहरूले मान्य मन्त्रीज्यू र सचिवज्यूले जबरजस्ती यो विधानै मानेर गएनौ भने तिमीहरूको खैरात छैन भन्ने टाइपको जबरजस्तीको हिसाबले फेरि केही साथीहरू एनआरएनमा छुट्छन् कि सबै मिलेर जानुहोस् भन्नुपर्ने अभिभावकको रोलमा त्यहाँ चाहिँ अलिकति पछिल्लो समयमा साथीहरूका असन्तुष्टिहरूले गर्दाखेरि तपाईँहरूले अभिभावक भएपछि राम्रो नराम्रो छोरछोरी सबैलाई बराबर हिसाबले हेरेर सँगै ल्याउने भूमिका खेलिदिनुपर्छ भन्ने मेरो चाहिँ विनम्र अनुरोध। किन यो गैर आवासीय नेपाली सङ्घ जुटाउनु छ, न कि कानुनै मानेर आजसम्म 5-6 वर्ष सबै जबरजस्ती गर्दाखेरि हामीहरू तितर बितर भएको कुरा तपाईँहरूले पक्कै महसुस गर्नुभयो होला। यो दुईटा कुराहरूलाई मध्यनजर एउटा पहिलाको कुरालाई एन्सर दिनु, विदेशमा जेल जीवन बिताइरहेकाको कानुनी सेवा लगायतका पाटाहरूमा के के चाहिँ तपाईँहरूले तत्काल गरिदिनु पर्ने, मैले बारम्बार अनुरोध गर्दा पनि ती कुराहरू एड्रेस कम भएका छन्। अर्को स्पेनमा अहिले कानुनी वैधता पाउने बेलामा 2000 जनाभन्दा धेरैको पासपोर्ट रिन्यूको लागि समस्या भइरहेको छ, त्यसलाई तत्काल तपाईँहरूले के गरिदिन सक्नुहुन्छ? र तेस्रो, यो बृहत एकताको बेलामा तपाईँहरूले भिन्न मत राख्ने साथीहरूलाई पनि जबरजस्ती जाऊ भन्ने भन्दा पनि तपाईँहरू अभिभावकको हिसाबले गर्दा सबै साथीहरूलाई सहज र स्वीकार्य हुने तरिकाले तपाईँहरूले अभिभावकीय भूमिका खेलिदिनको लागि अनुरोध गर्न चाहेँ। धन्यवाद।
नमस्ते, म विश्वास दीप्ति गेला। म सिधै सुरु गरेँ। मान्य मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयका पदाधिकारीज्यूहरू, एनआरएनएका पदाधिकारीज्यूहरू, म अलिक ढिलो जोडिएँ, तथापि मेरो दुईटा प्रश्न। पहिलो प्रश्न हाम्रो आरके शर्माले भन्नुभयो जस्तै परराष्ट्र मन्त्रालयले विगत वर्षहरूमा पनि यस्तै हस्तक्षेपकारी भूमिकाको कारण एनआरएनएमा धेरै जटिलताहरू आएका थिए र त्यो फेरि दोहोरिँदैछ कि भन्ने एउटा आशंका। र दोस्रो मेरो प्रश्न चाहिँ के छ भनेदेखि हाम्रो अध्यक्ष महेश श्रेष्ठज्यूले बोल्नुभयो, म उहाँकै टिममाबाट चाहिँ नि बिलोङ गर्छु र हाम्रो कमिटीमा चाहिँ सहमति गर्ने, अहिलेको यही रोडम्यापमा सहमति गर्ने भन्ने सर्वसम्मत निर्णय भएको छैन। चर्चा भएको हो तर सर्वसम्मत निर्णय भएको छैन, तर उहाँले चाहिँ यहाँ प्रस्तुत गरिरहनु भएको छ। यसमा उहाँले नै बढी चाहिँ नि अलिकति उत्तर दिनुहोला भन्ने अनुरोध गर्दछु। र हाम्रो कमिटीभित्र भएको छलफल के त भन्दा बटम लाइन चाहिँ प्रत्यक्ष अधिवेशनमा उपस्थित भएर मतदान गर्न पाउनुपर्ने र समयावधि चाहिँ अक्टोबर नोभेम्बरसम्म जान सकिन्छ भन्ने चाहिँ छलफल भएको हो। तर यी कुनै पनि कुराहरू त्यहाँ लागू भएको देखिन्न। हाम्रो प्रवक्ता गङ्गाधरजी पनि यहीँ देखिन्छ, उहाँहरूले चाहिँ यसको उत्तर दिन पनि मैले अनुरोध गर्छु। धन्यवाद। तपाईँहरू।
हजुर, सम्पूर्ण पत्रकार मित्रहरूलाई अनलाइन मार्फत सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट जोडिनु हुनुभएका पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम एकदमै एक्युट विषय जुन मैले अघि पनि पूर्वी युरोपको विषय उठाएको थिएँ र अहिले स्पेनको विषय उठेको छ। साँच्चीकै स्पेनमा चाहिँ 8 लाखभन्दा बढी डकुमेन्ट नभएका विदेशीहरू भएका छन् र स्पेन सरकारले 5 लाख विदेशीहरूलाई जसको चाहिँ डकुमेन्ट छैन उनीहरूलाई वैधानिक बनाउने प्रोसेस सुरु गरेको छ र त्यो प्रोसेस सुरु हुनासाथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति स्पेनबाट अन्तर्राष्ट्रिय समन्वय समिति हामीलाई पत्र आएको थियो, परराष्ट्र मन्त्रालयमा पत्र आइपुगेको छ र यो विषयमा एनआरएन डेस्कमा हाम्रो छलफल भइसकेको छ, युरोप डिभिजनमा छलफल भइसकेको छ र पासपोर्ट शाखामा पनि छलफल भइसकेको छ। मैले माननीय मन्त्रीज्यू, माननीय सचिवज्यूसँग व्यक्तिगत रूपमा भेटेर पनि यी कुराहरू राखेका छु र माननीय मन्त्रीज्यू र सचिवज्यूको निर्देशन अनुसार छिट्टै नै अझ थप चाहिँ भोलि पासपोर्ट शाखाका डिजीसँग र पासपोर्ट शाखाको डिजी र एनआरएन शाखाका उपसचिव हामी सँगै गएर स्पेनमा कति छिटो चाहिँ यो पासपोर्टको टोली पठाउने भन्ने विषयमा हाम्रो छलफल हुन्छ र मलाई विश्वास छ छिट्टै नै पासपोर्ट शाखाले एउटा छुट्टै टिम स्पेनमा पासपोर्ट वितरण गर्नको लागि पठाउँछ। यसमा गैर आवासीय नेपाली सङ्घ हामी लागेका छौँ र परराष्ट्र मन्त्रालयले पनि तुरुन्तै यसको चाहिँ एक्सन लिएको जानकारी गराउन चाहन्छु र छिट्टै एउटा टिम चाहिँ पासपोर्ट वितरणको लागि स्पेन जाँदैछ। दोस्रो, चाँदनी हमालजीले जुन कुरा राख्नुभयो, प्रतिनिधि कहिलेसम्म आउँछन्, प्रतिनिधि छान्ने प्रविधि स्वच्छ छ कि छैन, राम्रो छ कि छैन भनेर, हाम्रो विधानअनुसार पहिला प्रतिनिधि छान्नको लागि अनलाइन पोर्टल मार्फत सम्पूर्ण पञ्जीकृत सदस्यहरूले आवेदन दिन सक्नुहुन्छ। सबै पञ्जीकृत सदस्यहरूले ती आवेदन दिएका प्रतिनिधिहरू मध्येबाट विधानअनुसार चाहिँ प्रायोरिटीमा पर्ने साथीहरूलाई पहिला र त्यसपछि प्रायोरिटीमा तल पर्नेहरूलाई विधानअनुसार पर्ने सङ्ख्या, यो पञ्जीकृत सदस्यहरूको सङ्ख्याको आधारमा चाहिँ प्रतिनिधि छानिन्छ र राष्ट्रिय समन्वय परिषदले नै प्रतिनिधिहरू छानेर अन्तर्राष्ट्रिय समन्वय परिषदमा पठाउँछन् र राष्ट्रिय समन्वय समिति अहिले चाहिँ हाम्रो 60 भन्दा बढी देशमा अधिवेशन भएर सदस्यताहरू फाइनल भएर अब चाहिँ 14 मार्चको नेपाली समय बेलुकाको 12 बजीसम्म, रातिको 12 बजीसम्म चाहिँ प्रतिनिधिहरू छानिन्छन् र अन्तिम नामावली प्रकाशन हुने जानकारी गराउन चाहन्छु। दोस्रो, वास्तवमै अस्तिको जेनजीको आन्दोलनपछि नेपालमा मूल्य र मान्यताहरू परिवर्तन भएका छन्। यी मूल्य र परिवर्तित मूल्य र मान्यतामा गैर आवासीय नेपालीहरू पनि हामी सहभागी हुन चाहन्छौँ र अब आउँदो निर्वाचनमा गैर आवासीय नेपालीहरूले मतदान लिन पाउनुपर्छ भनेर तुरुन्तै हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रालयदेखि लिएर गृह मन्त्रालय, सबै मन्त्रालयतिर हामी डेलिगेसन गएका छौँ। सबै मन्त्रालयहरूले हामीलाई चाहिँ हाम्रो रिक्वेस्ट गरेका थियौँ। त्यस्तै गरी निर्वाचन आयोगमा पनि हामी छलफल गर्न गएका थियौँ र नीति तथा अनुसन्धान प्रतिष्ठानले गैर आवासीय नेपाली सङ्घ लगायत विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूलाई बोलाएर अहिले विदेशमा भएका नेपालीहरूलाई मतदान दिनको लागि तुरुन्तै चाल्न सकिने विषयमा ठुलो छलफल पनि चलाएको थियो र गैर आवासीय नेपाली सङ्घले यदि विदेशबाट गैर आवासीय नेपालीहरूलाई मतदान गर्ने त्यो खालको सुविधा दिइन्छ भने यो अहिलेको आधुनिक जमानामा अमेरिका जस्तो देश, त्यस्तै गरी रोमानिया, फिलिपिन्स, मेक्सिका जस्ता देशहरूले पनि अनलाइन मार्फत चाहिँ आफ्ना प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदान दिने व्यवस्था गरेका छन् ती। अनि त्योभन्दा पनि अहिले चाहिँ संसारमा मतदान गर्नको लागि उत्कृष्ट टेक्नोलोजीहरू पनि आइसकेका छन्। यो फेडरल इलेक्सनमा युज भएका धेरै टेक्नोलोजीहरू पनि आइसकेका छन् र म आजको यसै कार्यक्रम मार्फत भविष्यमा पनि म के भन्न चाहन्छु भने यदि विदेशमा बस्ने नेपालीहरूलाई यो प्रविधि मार्फत, अनलाइन मार्फत चाहिँ मतदान दिने अधिकार सुनिश्चितता गरिदियो भने त्यसमा लाग्ने सम्पूर्ण खर्च गैर आवासीय नेपाली सङ्घले लिनको लागि तयार छ। त्यस्तै गरी त्यसमा चाहिने लजिस्टिक सपोर्ट पनि विदेशमा रहने गैर आवासीय नेपालीहरू हामी चाहिँ भोलिन्टियर रूपमा गर्न चाहिँ तयार छौँ। तर हामीले यति ठुलो प्रतिबद्धता गर्दा गर्दै पनि अहिले टेक्निकल रूपमा चाहिँ फागुन 21मा हुने चुनावमा विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार सम्पन्न गराउन सकिएको छैन। र मैले यसमा के पनि जोड्न चाहेँ भने अहिले विदेशमा भएका जुन एक्सपिरियन्स अनुसार चाहिँ विदेशमा मतदान गर्न दिँदा पनि, भौतिक रूपमा मतदान गर्न दिँदाखेरि विदेशमा भएका अन्य अन्य देशहरूको एक्सपिरियन्स के छ भने भौतिक रूपमा मतदान गर्न दिँदाखेरि 1 देखि 2 प्रतिशतले मात्रै भाग लिन्छन् भने अनलाइन मार्फत मतदान गर्न दिँदाखेरि म्याक्सिमम् 10देखि 15 प्रतिशतले मात्रै भाग लिएको देखिएको छ। अहिले संस्थागत रूपमा आएका यिनै क्वेसनहरू छन्। यहाँहरूलाई फेरि हार्दिक धन्यवाद दिँदै गैर आवासीय नेपाली सङ्घको यो हाम्रो 2003देखि अहिलेसम्म आइपुग्दाखेरि सङ्घले गरेका राम्रा कुराहरूलाई मिडिया मार्फत चाहिँ विदेशमा र नेपालमा रहनुभएका नागरिक समक्ष पुर्याउनको लागि र सङ्घको यो हाम्रो राम्रो कुराहरूलाई सधैँ मिडियाले चाहिँ पोजिटिभ रूपमा लगिदिएको छ। यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
यहाँहरूले उठाउनु भएको धेरै जसो प्रश्नको जवाफ त उहाँले दिइ नै सक्नु भएको छ। दुईटा तिनवटा जस्तो विषयमा चाहिँ जस्तो आरके शर्माजीले उठाउनु भएको जुन स्पेनमा पासपोर्ट समस्याको विषय जुन छ, पार्सियली त अध्यक्षज्यूले बताइसक्नु भएको छ। त्यसमा मैले थोरै थप्न चाहेँ। यो विषयमा हामी मन्त्रालयमा जानकारी छ, हामी जानकार छौँ। यस विषयको उचित समाधानका लागि उपलब्ध सबै विकल्पहरूमा आवश्यक समन्वय र गृह कार्य हामीले अहिले प्राथमिकताका साथ गरिरहेको अवस्था यहाँलाई जानकारी गराउन चाहेँ। यहाँको दोस्रो प्रश्न थियो जुन कानुनी समस्या, कानुनी सहायता समस्यासँग सम्बन्धित विषय, कानुनी सेवा भनौँ जेनरली, जुन कानुनी सेवाको लागि हाम्रा दूतावासहरू मार्फत स्थानीय वकिलको सेवा लिएर गर्ने गरिएको कुरा यहाँहरूलाई जानकारी नै छ। अन्य कानुनी सहायता जस्तै एक्जिट पर्मिटहरू अनि लेबर कोर्ट जाने, केसहरू दाखिल गर्ने लगायतका विषयहरूका लागि स्थानीय कर्मचारीहरू दूतावासमा राख्ने व्यवस्था छ र बाहिर विभागसँग, बोर्डसँग र विभागसँग र अन्य निकायसँगको समन्वयमा यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा गृह कार्य भइरहेको छ, समन्वय भइरहेको छ। अनि जेल जीवन बिताइरहेकाहरूको हामीले लगत लिने काम पहिले पनि सुरु गरेको हो। हामीले त्यो तथ्याङ्क अद्यावधिक गर्दै जाने र कुन केसमा कहाँ कस्तो छ भन्ने विषय त्यसलाई लार्जर रूपमा हेरिएको अवस्था पनि हो। र एमनेस्टीको लागि पहल गर्ने, यहाँले सुन्नु पनि भयो होला, हिजो मात्रै हामीले एउटा प्रेस वक्तव्य जारी पनि गरेका थियौँ, जहाँ 267 जना नेपाली नागरिकहरूलाई युएई सरकारले जुन आम माफी दिएको छ, सो विषयमा लिएर विषयलाई लिएर हामीले युएई सरकारलाई धन्यवाद पनि ज्ञापन गरेका छौँ। अनि अब नेपाल सरकारको तर्फबाट यो कुरालाई, विषयहरूलाई, कानुनी विषयहरूलाई तत्समयमा छिटो बिना कुनै झन्झट समाधान गर्नको लागि एउटा फन्डको आवश्यकता त यहाँहरूले पनि हामी सबैले त्यो उठाइराखेकै विषय हो। उक्त फन्डको स्थापना गर्नेतर्फ हाम्रो आप्रवासन विभागबाट कामहरू, गृह कार्यहरू सुरु भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहेँ। साउदीको हकमा त्यहाँ वकिललाई सोझै नेपाली नागरिकले पावर अफ अटर्नी दिने जुन अब व्यवस्था छ, त्यो हाम्रो कानुन सम्मत नभएको हुनाले त्यसलाई हाम्रो जुन देवानी संहिता छ, मुलुकी देवानी संहिता, त्यसको प्रावधानलाई परिवर्तन गर्ने, त्यसलाई संशोधन गर्ने प्रक्रिया पनि सुरु भएको कुरा पनि जानकारी गराउन चाहेँ। यहाँले राख्नुभएको अर्को प्रश्न तेस्रो र हाम्रो विश्वदीपजीले पनि राख्नुभएको प्रश्न जोडिएको एउटै आशयको भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र सचिवज्यू लगायत समग्र मन्त्रालयबाट जति पनि पहलहरू, जति पनि कामहरू भएका छन् ती यो एकताका लागि हो। यहाँले त्यसलाई एकताको लागि, एकता हुँदाखेरिको, मजबुत हुँदाखेरिको, सङ्गठन मजबुत हुँदाखेरिको अवस्थामा हामी धेरै गर्न सक्छौँ भन्ने उद्देश्यबाट ती पहलहरू भएका हुन्। जुन मन्त्रालयको भूमिकाको बारेमा यहाँले भन्नुभयो, त्यो भूमिका अभिभावकीय संयोजन गर्नेतर्फ र सहजकर्ताको रूपमा एकता होस् र सङ्गठन बलियो भएर अगाडि बढोस् भन्ने उद्देश्यले भएको हो। यहाँहरूले त्यसलाई त्यसै गरी बुझिदिनु होला। धन्यवाद।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम खण्डमा आइपुगेका छौँ। यस खण्डमा चाहिँ कार्यक्रमको सार संक्षेप, अहिलेसम्म भएका सबै विषयको सार संक्षेपसहित समापन मन्तव्य राखिदिनु हुन म श्रम आप्रवासन तथा डायस्पोरा समन्वय महाशाखा प्रमुख एवं सहसचिव श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सार्वजनिक कूटनीति महाशाखा प्रमुख श्री सहसचिव श्री लोकबहादुर पौडेलज्यू, त्यसै गरी मन्त्रालयका सम्पूर्ण सहकर्मी मित्रहरू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष आदरणीय डाक्टर उपेन्द्र महतोज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठज्यू तथा उपाध्यक्षज्यूहरू र कार्यकारी बोर्डका सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अनलाइनमा जोडिनुभएका गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण सदस्य तथा शुभचिन्तक मित्रहरू, भद्र महिला एवं सज्जनवृन्द, सबैमा हार्दिक नमस्कार। नेपालीले नेपालीका लागि भन्ने मर्मस्पर्शी नाराका साथ स्थापना भएको गैर आवासीय नेपाली सङ्घ समयसँगै हुर्किने क्रममा सामाजिक, सांस्कृतिक तथा फिलान्थ्रोपिक संस्थाबाट गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 र नियमावली 2066 को कार्यान्वयनसँगै मातृभूमिको मुहार फेर्न सक्ने प्रचुर सम्भावना बोकेको एक संस्थाको रूपमा, अभियानको रूपमा रूपान्तरण त भयो, तर आफ्नो स्थापनाकालको मजबुत एकता जोगाइराख्न सकेन। स्थापनाको 17 वर्षमा 11औँ सम्मेलनसम्म आइपुग्दा विभाजित हुन पुग्यो, तर त्यहाँभित्र यसअघि नै आइसकेको छ, त्यहाँभित्र फुटेर होइन, जुटेर मात्र संस्थाको र विदेशमा रहेका समस्त नेपालीहरूको हित सुरक्षित गर्न सकिन्छ, मातृभूमिसँग एकाकार हुन सकिन्छ र आर्थिक सामाजिक रूपान्तरणमा साझेदारी गर्दै टेवा पुर्याउन सकिन्छ भन्ने आवाज मुखरित हुँदै जाँदा र पदाधिकारीहरूले समयको मागलाई बुझेका कारण पुनः एकता भएको छ। यो नेपाल र नेपालीका लागि अत्यन्त खुसीको कुरा हो। अब सबै विषयहरूलाई आपसी संवाद, अन्तर्क्रिया तथा विधानको पालना मार्फत समाधान खोज गर्दै जाँदा संस्थालाई थप सुदृढ र एकताबद्ध बनाउन मद्दत गर्नेछ भन्ने मलाई लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिमा 30 नोभेम्बर 2025 मा हस्ताक्षर भएको सहमतिले फेरि गैर आवासीय नेपाली सङ्घलाई चलायमान मात्र बनाएको छैन, एकताको बाटोमा डोहोऱ्याएको छ। माननीय परराष्ट्र मन्त्रीज्यूको मिति 82 माघ 15 को निर्णय बमोजिम गठित गैर आवासीय नेपाली सङ्घको 12औँ विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन उच्चस्तरीय आयोजक समिति र माननीय मन्त्रीज्यूको सोही मितिको निर्देशन उक्त सहमति कार्यान्वयनको पहिलो पाइला हो भन्ने मलाई लागेको छ। नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घको स्वतन्त्रता र विश्वभरका नेपालीहरूसँग जोडिने यसको भूमिकाको सम्मान गर्दै विधानको व्यवस्था, सहमति पत्रको भावना र आम गैर आवासीय नेपालीहरूको माग अनुसार यो विश्व सम्मेलन सम्पन्न गर्नको लागि आवश्यक सहयोग र सहजीकरणका लागि मन्त्रालय तत्पर रहेको बेहोरा म अवगत गराउन चाहन्छु। नेपाल आमालाई अरू समयभन्दा अहिले गैर आवासीय नेपालीहरूको एकता, सहयोग र योगदानको बढी नै आवश्यकता छ। तसर्थ गैर आवासीय नेपाली सङ्घमा सबै सदस्यहरूलाई एकताबद्ध हुन र विगतका मतभेदहरू बिर्सेर अगाडि बढ्न अनुरोध गर्दछु। गैर आवासीय नेपाली समुदायको मन जित्न, विश्वास हासिल गर्न र आगामी दिनमा सफलताको लागि एकतालाई छिटो टुङ्गोमा पुर्याउने कार्यलाई पहिलो प्राथमिकतामा राख्नु जरुरी छ। परराष्ट्र मन्त्रालयले भविष्यमा एकताबद्ध गैर आवासीय नेपाली सङ्घसँग आर्थिक, सांस्कृतिक तथा सार्वजनिक कूटनीतिको दर्बिलो साझेदारको रूपमा स्वदेश र विदेशमा फलदायी सहकार्यको अपेक्षा राखेको छ। यसै उद्देश्यबाट अभिप्रेरित भएर निकट भविष्यमा आयोजना हुन लागेको गैर आवासीय नेपाली सम्बन्धी ऐनको मस्यौदामा अन्तर्क्रिया गर्न मन्त्रालय सकारात्मक रूपमा तत्पर रहेको छ। यसबाट नेपालमा लगानी, पर्यटन तथा प्रविधि हस्तान्तरणमा टेवा पुग्नेछ भने नेपाल बाहिर नेपालको छवि उजिल्याउन, संस्कृति, पर्यटन, खाना र पोसाकको प्रचार प्रसार तथा प्रवर्धन गर्न, नेपालको सौम्य शक्तिको प्रवर्धन गर्न र समस्यामा परेका नेपाली नागरिकहरू उद्धार तथा सहायतालाई थप प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग पुग्ने विश्वास छ। यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय परराष्ट्र मन्त्रीज्यूले एकताको विषयलाई दिनुभएको महत्त्वबाट पनि स्पष्ट भएको छ। सम्बद्ध सबै मन्त्रालय तथा निकायहरू गैर आवासीय नेपालीहरूको हित र नेपालको विकासको लागि गैर आवासीय नेपालीहरूसँग साझेदार गर्न आतुर छन्। 14देखि 16 मार्च 2026 सम्म our unity base for प्रोस्पेरिटीको नाराका साथ काठमाडौँमा आयोजना हुने गैर आवासीय नेपाली सङ्घको 12औँ विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन संस्थाको जीवनमा एक कोसेढुङ्गा हुनेछ। यसले स्थापनाकालदेखि हालको युवा पुस्तालाई भावनात्मक रूपमा जोड्नेछ र संस्थाभित्र आपसी सद्भाव, एकता, विश्वास, सहयोग र सहकार्यलाई थप सुदृढ बनाउनेछ भन्ने मन्त्रालयले विश्वास लिएको छ। विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र यो सम्मेलनमा विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू, त्यसमा आबद्ध सदस्यज्यूहरू सबैलाई ऊर्जाका साथ उपस्थित हुन पनि मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा आजको यो जोइन्ट प्रेस मिटमा भौतिक तथा भर्चुअल रूपमा उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।